Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 16 अन्तर्गतको ट्रिगोनोमेट्री च्याप्टर पढ्न जाँदैछौँ र सुरु गरौँ ट्रिगोनोमेट्री भनेको के हो बाट। ट्रिगोनोमेट्री भनेको चाहिँ तीनटा वर्ड मिलेर बनेको छ, एउटा ट्राई, अर्को गन अनि अर्को मेट्री। सो यो ट्राई भनेको चाहिँ 3 भन्ने बुझिन्छ, गन भनेको साइड्स हो भने मेट्री भनेको चाहिँ मेजरमेन्ट हो। र यो 3 साइड्स भनेको के को हुन्छ त? ट्रायङ्गलको हुन्छ। सो यहाँबाट बुझ्नु पर्दाखेरि चाहिँ ट्रायङ्गलको मेजरमेन्ट भनेको के रहेछ? ट्रिगोनोमेट्री रहेछ। अब यो ट्रायङ्गलमा के के हुन्छ त? साइड्स अनि एङ्गल्सहरू हुन्छ। सो ट्रायङ्गलको साइड्स अनि एङ्गल्सहरूको मेजरमेन्टलाई चाहिँ ट्रिगोनोमेट्री भनेर भनिन्छ। ट्रिगोनोमेट्रीलाई चाहिँ नेपालीमा त्रिकोणमिति भनिन्छ। र यहाँ ट्रिगोनोमेट्री भन्ने बित्तिकै चाहिँ ट्रिगोनोमेट्रिक रेसियोजको कुराहरू आउँछ। ट्रिगोनोमेट्रिक रेसियोज भनेको के के छ? छवटा ट्रिगोनोमेट्रिक रेसियो छ। एउटा साइनको रेसियो, अर्को कस अनि ट्यान, त्यसपछि आउँछ कसेक, सेक अनि कटको रेसियो। सो यी छवटा ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई डिफाइन गर्न चाहिँ हामी एउटा राइट एङ्गल ट्रायङ्गल लिन्छौँ ABC which is right angled at B, जसमा चाहिँ राइट एङ्गल भनेको यो बी पोइन्टमा छ। सो यसमा चाहिँ यो राइट एङ्गल जहाँ छ, यो राइट एङ्गल भएको अपोजिटको साइड भनेको के हुन्छ? यसलाई चाहिँ हाइपोटेनस भनिन्छ र एचले डिनोट गरिन्छ। त्यसै गरी हामी यहाँ रिफरेन्स एङ्गल लिन्छौँ एउटा थिटा। यो रिफरेन्स एङ्गलको अपोजिटको साइड भनेको के हुन्छ? पर्पेन्डिकुलर भन्छ यसलाई र पीले डिनोट गरिन्छ। भने रिमेनिङ साइड यहाँ जुन बाँकी रहन्छ यसलाई चाहिँ बेस भनिन्छ र यसलाई बीले डिनोट गरिन्छ। सो अब ट्रिगोनोमेट्रिक रेसियोलाई डिफाइन गरौँ यहाँबाट। यसमा चाहिँ यो साइनको रेसियो लिउँ यो थिटाको टर्ममा। सो यहाँ साइन थिटा इक्वल्स टु के हुन्छ? साइन थिटा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेनस हुन्छ। सो हामी यहाँ पी बाई एच लेख्छौँ सर्टकटमा। यो पी बाई एच भनेको यो ट्रायङ्गलबाट चाहिँ के हुन्छ? पी भनेको एबी छ, एच भनेको एसी छ। सो यो भनेको एबी बाई एसी हुन्छ। त्यस्तै गरी अर्को cos theta is equals to यो भनेको चाहिँ बेस बाई हाइपोटेनस हुन्छ, सो बी बाई एच। अब यसमा बी के छ त यो फिगरमा? बिसी छ अनि एच भनेको एसी छ। त्यस्तै गरी अर्को ratio tan theta. Tan theta भनेको चाहिँ पर्पेन्डिकुलर बाई बेस हुन्छ, सो पी बाई बी। यसमा चाहिँ पी भनेको एबी छ अनि बेस भनेको बिसी छ। सो यो तिनटा रेसियो जुन छ यिनीहरूलाई चाहिँ मेन रेसियोज भनेर भनिन्छ। ट्रिगोनोमेट्रिक रेसियोजको मेन रेसियोज भनेर चाहिँ यी तिनटा साइन, कस अनि ट्यानको रेसियोलाई भनिन्छ भने यो बाँकी तिनटा जुन छ यिनीहरूको रेसियोलाई चाहिँ इन्भर्स रेसियोज भनेर भनिन्छ। सो यिनीहरूको पनि रेसियो हेरौँ। Cosec theta is equals to h by p हुन्छ। सो यो भनेको AC by AB. Cosec theta भनेको यो साइनकै इन्भर्स हो। त्यस्तै गरी सेक थिटा भनेको चाहिँ कस थिटाको इन्भर्स हुन्छ, सो एच बाई बी हुन्छ, यो is equals to AC by BC हुने भयो। त्यस्तै गरी कट थिटा भनेको चाहिँ ट्यान थिटाको इन्भर्स हुन्छ, सो यो भनेको बेस बाई पर्पेन्डिकुलर हुन्छ, यो is equals to BC by AB हुने भयो। सो यो पछाडिको तिनटा रेसियोहरूलाई चाहिँ इन्भर्स रेसियोज भनेर भनिन्छ। सो यी छवटा चाहिँ ट्रिगोनोमेट्रिक रेसियोजहरू हुन्, जसमध्ये साइन, कस, ट्यान यो तिनटा भनेको चाहिँ मेन रेसियो अनि कसेक, सेक, कट यो तिनटा भनेको चाहिँ इन्भर्स रेसियोजहरू हुन्। अब चाहिँ ती छवटा ट्रिगोनोमेट्रिक रेसियोजहरूको स्ट्यान्डर्ड एङ्गल्सहरूको भ्याल्युजहरू यो टेबलमा गिभन छ, यहाँ हेर्नु होला। सो स्ट्यान्डर्ड एङ्गल्स भनेको चाहिँ यो थिटाको value 0 degree, 30 degree, 45 degree, 60 degree अनि 90 डिग्री हो। सो थिटाको भ्याल्यु चाहिँ यति राख्दाखेरि यो ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालु कति कति आउँछ त यो टेबलमा गिभन छ। सो यो भनेको चाहिँ हामीले सानसानो क्लासदेखि नै पढ्दै आएको कुरा हो, यहाँ चाहिँ रिभिजन मात्रै भएको छ। सो यो टेबल हेर्नु होला, बुकमा पनि छ र याद गर्नु होला। हामीले चाहिँ यो टेबल भएको यो ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालुलाई चाहिँ ट्रिगोनोमेट्रीको एक्सर्साइज सल्भ गर्दा युज गर्छौँ। सो यो चाहिँ बुकबाटै हेर्नु होला। हामी नेक्स्ट टपिकतिर लाग्छौँ अब। सो हाम्रो नेक्स्ट टपिक छ हाइट्स एन्ड डिस्टेन्स। अब हाइट भनेको के हो, डिस्टेन्स भनेको के हो? हाइट भनेको vertical distance of any object, कुनै पनि अब्जेक्ट, कुनै पनि वस्तुको चाहिँ भर्टिकल ठाडो डिस्टेन्स भनेको के हो, यसलाई चाहिँ हाइट भनिन्छ भने डिस्टेन्स भनेको होराइजेन्टल डिस्टेन्स बिट्विन अब्जेक्ट्स। यसलाई चाहिँ नेपालीमा के भन्छ त? हाइट भनेको चाहिँ नेपालीमा उचाइ हो र डिस्टेन्स भनेको के हो? दूरी हो। सो यो हाइट्स एन्ड डिस्टेन्स भनेको चाहिँ हामीले पढ्ने ट्रिगोनोमेट्रीको एउटा एप्लिकेसन हो। यसलाई चाहिँ हामीले प्र्याक्टिकल रूपमा चाहिँ एप्लाई गर्नुपर्दा ट्रिगोनोमेट्रीलाई एप्लाई गरेर चाहिँ हाइट्स अनि डिस्टेन्स हामी निकाल्न सक्छौँ। जस्तै ट्री छ अरे अथवा टावर अथवा बिल्डिङहरू हुन्छ। यसरी ट्री, टावर, बिल्डिङहरूको चाहिँ हाइटहरू निकाल्न अथवा यो ट्रीदेखि कुनै अरू अब्जेक्टसँगको डिस्टेन्स अथवा यो टावरदेखि कुनै अरू अब्जेक्टसँगको डिस्टेन्स अथवा बिल्डिङदेखि चाहिँ कुनै अरू अब्जेक्टसँगको डिस्टेन्स, यसरी हाइट्स अनि डिस्टेन्स हामी यो ट्रिगोनोमेट्रीलाई युज गरेर चाहिँ निकाल्न सक्छौँ। जस्तै हामीले यो ट्रायङ्गलमा चाहिँ, यो राइट एङ्गल ट्रायङ्गलमा चाहिँ यो एबी भनेको टावर मान्छौँ भने र यो सी पोइन्टमा चाहिँ एउटा अब्जर्भर छ भनेर चाहिँ हामी मान्छौँ भने, यहाँ चाहिँ एकजना अब्जर्भर छ भनेर हामी सपोज गर्छौँ भने अब यहाँ यो अब्जर्भरले यो पोइन्टमा बसेर यो टावरलाई यसरी हेरिरहेको हुन्छ भने एउटा लाइन अफ साइट हुन्छ। यहाँ यो एसी भनेको चाहिँ लाइन अफ साइट हुन्छ, अब्जर्भरले चाहिँ यो साइडबाट चाहिँ यो टावरको टपमा हेरिरहेको हुन्छ। सो यो लाइन अफ साइटले चाहिँ यो होराइजेन्टल डिस्टेन्स, यो अब्जर्भर र टावर बिचको यो भनेको त होराइजेन्टल डिस्टेन्स हो। सो योसँग चाहिँ एउटा एङ्गल बनाइरहेको हुन्छ थिटा। अब यसमा चाहिँ के हुन्छ, हामीलाई चाहिँ एउटा चाहिँ यो एङ्गल थाहा हुनुपर्छ थिटा, अनि त्यसमध्ये अब यदि हामीसँग चाहिँ अब्जर्भर र टावर बिचको डिस्टेन्स हामीलाई थाहा छ, त्यो भनेको बिसी थाहा छ भने अब हामी चाहिँ यो टावरको हाइट निकाल्न सक्छौँ। AB is equals to what, यो एबी चाहिँ निकाल्न सक्छौँ ट्रिगोनोमेट्रिक रेसियो युज गरेर। त्यस्तै गरी यदि हामीसँग चाहिँ थिटा छ अनि एबी छ, टावरको हाइट छ अनि एङ्गल अफ यो के छ, एङ्गल अफ थिटा भनेको एङ्गल अफ एलिभेसन छ। सो यस्तो केसमा चाहिँ अब हामीसँग छैन डिस्टेन्स, यहाँबाट हामी डिस्टेन्स पनि निकाल्न सक्छौँ यसरी। सो यो निकाल्न चाहिँ हामीलाई के गिभन छ, ट्री, टावर, बिल्डिङ अथवा जे गिभन छ त्यसलाई चाहिँ यसरी एउटा राइट एङ्गल ट्रायङ्गलको फर्ममा चाहिँ रिप्रेजेन्ट गर्छौँ र त्यहाँबाट चाहिँ त्यो राइट एङ्गल ट्रायङ्गलबाट चाहिँ ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई लिएर चाहिँ हामी त्यसको सहायताबाट चाहिँ हाइट्स निकाल्नु पर्नेछ अथवा डिस्टेन्सहरू निकाल्नु पर्नेछ, त्यो चाहिँ हामी निकाल्छौँ। सो यो भनेको चाहिँ हाइट्स एन्ड डिस्टेन्स भनेको चाहिँ ट्रिगोनोमेट्रीकै एउटा एप्लिकेसन हो। त्यस्तै गरी अब लास्ट टपिक हेरौँ यहाँ, angle of elevation and depression. Angle of elevation भनेको के हो त भन्दा it is the angle made by upward line of sight with horizontal line. So भर्खरै पनि हाइट्स एन्ड डिस्टेन्समा हामीले कुरा गरेको, जस्तै यो एबी छ यो ट्रायङ्गलमा, यो एबी भनेको चाहिँ एउटा टावर हो। त्यस्तै गरी यो ओ पोइन्टमा चाहिँ अब्जर्भर छ अरे र यो ओदेखि बीसम्मको डिस्टेन्स भनेको distance between the observer and tower हो भने यो अब्जर्भरले यहाँ बसेर चाहिँ यो टावरको यो टपमा यसरी हेरिरहेको छ भने यहाँ एउटा लाइन अफ साइट बन्छ, अपवर्ड लाइन अफ साइट। यो भनेको के हो त, ओए भनेको अपवर्ड लाइन अफ साइट हो। यहाँ यो एबी भनेको के हो, हाइट अफ टावर हो, अनि यो ओबी भनेको होराइजेन्टल लाइन अथवा horizontal distance between tower and observer हो भने यो अब्जर्भरले यहाँ बसेर यो टावरको टपमा हेर्दा चाहिँ यो होराइजेन्टल लाइनसँग चाहिँ एउटा एङ्गल बनाइरहेको हुन्छ थिटा, यसलाई के भनिन्छ, एङ्गल अफ एलिभेसन। त्यस्तै गरी एङ्गल अफ डिप्रेसन भनेको चाहिँ it is the angle made by downward line of sight with horizontal line. अब यसमा चाहिँ के हो त, एङ्गल अफ एलिभेसनमा चाहिँ अब्जर्भर तल बसेर फुटमा बसेर टपमा हेर्थ्यो भने अब चाहिँ अब्जर्भर चाहिँ यो माथि टावरको टपमा बसेर, यो जस्तै ओसी भनेको चाहिँ हामीले टावर मान्यौँ भने यो टावरको टपमा बसेर उसले ग्राउन्डमा हेर्छ भने यहाँ के हुन्छ, डाउनवर्ड लाइन अफ साइट बन्छ ओए, यो भनेको डाउनवर्ड लाइन अफ साइट हो। सो यो डाउनवर्ड लाइन अफ साइटले चाहिँ यहाँ एउटा इमेजिनरी होराइजेन्टल लाइन बनिरहेको हुन्छ ग्राउन्ड लेभलकै प्यारलल हुने गरी। सो यो ओबी लाइनसँग ओए लाइन, यो डाउनवर्ड लाइन अफ साइटले बनाएको एङ्गल भनेको के हो? एङ्गल अफ डिप्रेसन हो। सो यो एङ्गल भनेको केसँग इक्वल हुन्छ? यताको यो एङ्गल सिएओसँग इक्वल हुन्छ, किनभने यो ओबी प्यारल टु सिए हुन्छ अनि यो भनेको अल्टरनेट एङ्गल हुन्छ। सो यस्तो केसमा अब यो थिटा मान्यो भने यो भनेको त एङ्गल अफ एलिभेसन हुन्छ, किनकि अब्जर्भर चाहिँ यहाँ छ अनि उसले चाहिँ यहाँबाट टावरमा हेरिरहेको छ भनेर मान्ने हो भने यो भनेको एङ्गल अफ एलिभेसन हुन्छ। यदि अब्जर्भर चाहिँ यहाँ छ अनि उसले चाहिँ यहाँ हेरिरहेको छ भनेर मान्ने हो भने यता चाहिँ एङ्गल अफ डिप्रेसन यो थिटा बनिरहेको हुन्छ। सो यस्तो केसमा के हुन्छ? Angle of elevation equals to angle of depression हुन्छ। सो आजको भिडियोमा चाहिँ हामीले पढ्ने भनेको यति नै हो। हामीले आजको भिडियोमा ट्रिगोनोमेट्री भनेको के हो पढ्यौँ, ट्रिगोनोमेट्रिक रेसियोजहरूको बारेमा पढ्यौँ, त्यसपछि स्ट्यान्डर्ड एङ्गल्सको भ्याल्युजहरूको बारेमा पढ्यौँ ट्रिगोनोमेट्रिक रेसियोजको, र हाइट्स एन्ड डिस्टेन्स, अनि फाइनली एङ्गल अफ एलिभेसन र डिप्रेसन पढ्यौँ। सो यिनै कुराहरूलाई एप्लाई गरेर चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 16.1 स्टार्ट गर्छौँ। आज भिडियोमा पढेको जति पनि कुराहरूलाई चाहिँ याद गर्नुहोला।